दर्शकवृन्द, मौसम एकदम प्रतिकूल भएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले आज विभिन्न भागमा तीव्र गतिको हावाहुरी चल्ने सम्भावना रहेको भन्दै विशेष बुलेटिन मार्फत पनि जानकारी गराएको छ। र महाशाखाले आज अपराह्नदेखि भोलि बिहानसम्म आवश्यक सतर्कता अपनाउन सर्वसाधारणलाई आग्रह समेत गरेको छ। महाशाखाका अनुसार सुदूरपश्चिम, लुम्बिनी, गण्डकी, बागमती, मधेस र कोशी प्रदेशका विभिन्न जिल्लाहरूमा तीव्र गतिको हावाहुरी चल्ने सम्भावना छ। विशेष गरी सुदूरपश्चिम प्रदेशका कञ्चनपुर, डडेलधुरा र डोटी, लुम्बिनी प्रदेशका बर्दिया, बाँके, दाङ, अर्घाखाँची, परासी, गण्डकी र बागमती प्रदेशका नवलपुर, चितवन, मधेस प्रदेशको बारा, पर्सा, धनुषा तथा कोशी प्रदेशको झापा, मोरङमा सतर्कता अपनाउन आग्रह गरेको छ। हावाहुरी बुधबार अपराह्न 4 बजेदेखि सुरु भई बिहिबार बिहान 6:45 बजेसम्म कायम रहने सम्भावना रहेको बुलेटिनले जनाएको छ। मौसमविदहरूका अनुसार मेघगर्जन, चट्याङ र असिनासहित पानी पर्ने यो प्रणाली हाल देशको पश्चिमबाट पूर्वतिर सर्दै गइरहेको छ। यसको प्रभाव देशभरका धेरै ठाउँहरूमा पर्न सक्ने बताइएको जानकारी हामीलाई प्राप्त भएको छ। र तपाईँले एउटा यो बुलेटिन, एउटा नोटिस पनि हेर्न सक्नुहुन्छ। नेपाल सरकार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, जल तथा मौसम विज्ञान विभाग, मौसम पूर्वानुमान महाशाखाले जारी गरेकोमा आज वैशाख 16 गते बुधबार सुदूरपश्चिम प्रदेशका कञ्चनपुर, डडेलधुरा र डोटीसहित आसपासका जिल्ला, लुम्बिनी प्रदेशका बर्दिया, बाँके, दाङ, अर्घाखाँची, परासीसहित आसपासका जिल्ला, गण्डकी र बागमती प्रदेशका नवलपुर र चितवन आसपासका जिल्ला र मधेस प्रदेशका बारा, पर्सा, धनुषा सहितका आसपासका जिल्ला र कोशी प्रदेशको झापा, मोरङ सहित आसपासका जिल्लामा तीव्र गतिका हावाहुरी चल्ने सम्भावना रहेकोले आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। हुरी सुरु हुने सम्भावित समय भनेको अपराह्न 4 बजे आज 16 गते बुधबारबाट र समाप्त हुने सम्बन्धित समय बिहान 6:45 बजे 17 गते बिहिबारसम्म चल्नेछ। र थप विवरण चाहिँ मेघगर्जन, चट्याङ, हावाहुरी, असिनासहित पानी पर्ने प्रणाली पश्चिमदेखि क्रमशः पूर्वतिर सर्दै जाने सम्भावना रहेकोले देशका धेरै ठाउँमा यसको प्रभाव पर्ने सम्भावना रहेको छ। आवश्यक सतर्कता अपनाउन समेत आग्रह गरिएको खबर म यहाँहरूलाई अहिले जानकारी गराउन चाहन्छु। र हामीले दृश्यमा पनि यहाँको मौसमको सन्दर्भमा त धेरथोर देखाइ नै रहेको अवस्था रहेको छ। र यही मैले यहाँहरूलाई जानकारी गराएँ। तपाईँ पनि अत्यावश्यक काम बाहेक हिन्डुल नगर्दा राम्रो हुन्छ होला। र अब जुन यो सम्भावित समयमा हुन त इलामलाई म इलामबाट भिडियो बनाउँदैछु, इलामभन्दा बाहिरका साथीहरू पनि हेर्दै हुनुहुन्छ होला। मैले भनेको क्षेत्रहरूबाट सतर्कता अपनाउनु हुनेछ भन्ने अनुरोध पनि गर्न चाहन्छु। र जल तथा मौसम पूर्वानुमान महाशाखाले गरेको त्यो बुलेटिन छ, त्यो तपाईँले वेबसाइटमा हेर्न पनि सक्नुहुन्छ, त्यहाँबाट पनि हेर्नुहोला। तर पनि अब 4 बजेदेखि बुधबार 16 गते 4 बजेदेखि अलिकति धेरै हावाहुरी चल्ने भएको कारणबाट अत्यावश्यक काम बाहेक यात्रा नगर्नु हुनको लागि पनि म तपाईँलाई अनुरोध गर्न चाहन्छु। Thanks for watching. सतर्क रहनुहोला, कुनै अप्रिय केही नहोस्। भगवान हामी सम्पूर्णको दाहिना रहनुहोस्। तपाईँ सेफ रहनुहोला, सुरक्षित रहनुहोला।